आज हामी 2072 सालको नायब सुब्बालाई सोधेको प्रश्नको आइक्यू क्वेसनहरू सल्भ गर्न गइरहेका छौँ, जुन खुल्ला अन्तर्गत थियो। नम्बर 1 मा दिएको छ, पूर्णमान पूर्वतर्फ 10 मिटर हिँडे। यस्तो देख्ने बित्तिकै तपाईँले फिगर बनाइहाल्ने। पूर्णमान एउटा बिन्दुबाट कति मिटर? 10 मिटर। हेर्नुहोस् त, पूर्व भनेको दायाँतिर, पूर्वतर्फ हिँडे कति मिटर? 10 मिटर। र देब्रे मोडिने भनेको के हो? जहिले पनि एन्टी क्लकवाइज अथवा माथितिर गए र कति मिटर हिँडे? पुनः 10 मिटर, 10 मिटर नै उनी हिँडे। त्यसपछि दाहिने फर्के भने अब फेरि यो दाहिने फर्के भनेपछि क्लोकवाइज जानु पर्यो। दाहिने फर्के भने हाल कुन दिशातर्फ फर्केका छन् भनेको छ। हाल कुन दिशातर्फ फर्के? हेर्नुहोस् त, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अहिले चाहिँ कुन दिशा? इस्ट भनेपछि पूर्व दिशातिर फर्केका छन्, जुन अप्सन एमा रहेको छ। नम्बर 2 मा दिएको छ, एकजना व्यक्तिले 10 किलोमिटर प्रति घन्टाको सट्टा 14 किलोमिटर प्रति घन्टा हिँड्दा 20 किलोमिटर बढी दूरी पार गरेछ भने उसले जम्मा कति दूरी पार गरेछ भनेको छ। यो मैले तपाईँलाई फर्मुला सुरुमा पनि सिकाएको थिएँ, तपाईँले टाइम निकाल्ने फर्मुला थाहा पाउने। टाइम इक्वल टु के हुन्छ? Distance travel divide by velocity हुन्छ। त्यसो भए टाइम त सेम छ नि त, किनकि 10 किलोमिटर प्रति घन्टाको सट्टा कति किलोमिटर भनेको छ? 14 किलोमिटर प्रति घन्टा हिँड्दा 20 किलोमिटर बढी जान्छ भनेको टाइम त सधैँ सेम हुन्छ। योमा टाइम इक्वल हो भनेको छ, टाइम इक्वल हो, बढेको भेलोसिटी मात्रै हो। त्यसो भए टाइमको ठाउँमा के लेख्न सक्छौँ? डिस्टेन्स डिभाइड बाई भेलोसिटी लेख्न पाउँछौँ, अथवा यता पनि डिस्टेन्स डिभाइड बाई भेलोसिटी लेख्न पाउँछौँ। अब यसले भनेको कन्डिसनमा हामीले भ्यालु पुट गर्छौँ। हेर्नुहोस् त, कति डिस्टेन्स पार गर्यो, मानौँ एक्स डिस्टेन्स पार गर्यो, कति भेलोसिटीले हिँड्दा? 10 किलोमिटर प्रति घन्टाले हिँड्दा हो। यतातिर भेलोसिटी बढाउँछ। हेर्नुहोस् त, जुन बेला उसले कति बढी, योभन्दा कति बढी, हेर्नुहोस् त 20 किलोमिटर दूरी बढी पार गर्छ भनेको छ। तर भेलोसिटी कति हुनु पर्यो यतिखेर तल? भेलोसिटी 14 हुनु पर्यो, किनकि 14 भेलोसिटी हुँदा हेर्नुहोस् त 14 किलोमिटर प्रति घन्टाको दरले हिँड्दा 20 किलोमिटर बढी हिँड्छ भनेको छ। क्वेसनले दिएको कन्डिसन हामीले पुरा गऱ्यौँ। त्यसो भए अब हामीलाई सानो बनाऊ भ्यालु काट्न सजिलो हुन्छ। यो 2 पन्जे 10, 2 पन्जे 10, 2 7 14। अब यो हामीले क्यालकुलेसन गर्न सक्छौँ। हेर्नुहोस् त, यता क्यालकुलेसन गरौँ। अब यो क्यालकुलेसन गर्दा यो क्रस मल्टिप्लाई गर्नुहोस्, 7x equal to यो 5ले उता जाँदा 5x कति हुन्छ? प्लस 100, प्लस 100। अब हामीले एक्सको भ्यालु पत्ता लगाउने, यो यता आउँदा कति हुन्छ? 2x equal to 100। त्यसो भए एक्स इक्वल टु कति हुँदो रहेछ? 100 डिभाइड बाई 2 इक्वल टु 50 हुँदो रहेछ, जुन अप्सन कुनमा छ? एमा छ। भनेपछि उसले जम्मा कति दूरी पार गरेको रहेछ? दूरीलाई हामीले एक्स मानेको थियौँ, भनेपछि 50 किलोमिटर दूरी पार गरेको रहेछ। नम्बर 3 मा दिएको छ, खाली ठाउँमा छुटेको अङ्क पत्ता लगाउनुहोस् भनेको छ। हेर्नु त, 1मा 2 जोड्नुहोस् 3 हुन्छ, तर 7मा 14 जोड्दा 105 हुँदैन। यो तपाईँहरूलाई अघिल्लो सेटमा मैले खरिदारमा सोधेको प्रश्न हो जस्तो लाग्छ, यो त्यहाँ पनि सोधेको थियो। हेर्नुहोस् त, त्यसो भए के भएको छ? यो दुईटा मल्टिप्लाई गरेको छ, 2 इन्टु 1 गरेको छ अनि यो माथिकै जोडेको छ, जम्मा कति भयो? 3 भयो। अब यताको पनि गर्नुहोस् त, 14 इन्टु 7 प्लस 7 नै गरेको छ, यो गर्दा कति हुन्छ? 105 हुन्छ। यो र यो मल्टिप्लाई गरेर माथिकै जोडेको छ है। अब यो के गर्नु पर्यो? x into 8 plus 8 नै गर्नु पर्यो, इक्वल टु 104 हुनु पर्यो। यसो गरेर तपाईँहरू भ्यालु निकाल्न सक्नुहुन्छ, अथवा तपाईँहरू अप्सनबाट पनि भ्यालु निकाल्न सक्नुहुन्छ है। अप्सनबाट पनि तपाईँहरू भ्यालु यो निकाल्न सक्नुहुन्छ, अथवा हेर्नुहोस् त अप्सनबाट युज गर्नुहोस् त यो बी नम्बरको, जस्तै 12 इन्टु 8 प्लस 8 गर्नुहोस् त, 12 इन्टु 8 प्लस 8 गर्दा कति हुन्छ? 104 हुन्छ। जुन अप्सन कुनमा हामी कुन मिल्यो? अप्सन बी मिल्यो। नम्बर 4 मा दिएको छ, यदि लेगको मान 1/3, ह्यान्डको मान 1/4 हुन्छ भने फिङ्गरको मान कति हुन्छ भनेको छ। हेर्नुहोस् त, लेगमा 1/3 कसरी भयो? हेर्नुहोस् त, एकवटा के छ यहाँ? भोइल लेटर छ ई, अनि जम्मा लेटर तल 3। यहाँ पनि एउटा के छ? एउटा मात्रै भोइल लेटर छ, त्यो भइहाल्ने 1, अनि जम्मा लेटर तल कति छन्? 4वटा, त्यसैले 4 लेख्यो। भने फिङ्गरमा हामीले भोइल लेटर काउन्ट गर्ने, एउटा आई छ एउटा, अनि अर्को कुन छ? ई छ। हेर्नुहोस् त, ई भयो। त्यसो भए माथि 2 हुन पर्यो, अनि जम्मा कति छन्? 1 2 3 4 5 6, जम्मा 6। त्यसो भए हाम्रो करेक्ट अप्सन कुन भयो? अप्सन सी भयो। नम्बर 5 मा दिएको छ, तल दिइएकोमा एउटा अङ्क गलत छ भनेको छ। एउटा चाहिँ यहाँ सेरिज दिएको छ, त्योमा एउटा अङ्क गलत छ, त्यो अङ्क पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई अप्सन दिएको छ। हेर्नुहोस् त, 1 देखि 2 सम्म जाँदा कतिले बढेको छ? 1 देखि 2 सम्म जाँदा 1ले बढेको छ। 1ले बढ्नु भनेको 1को स्क्वायरले बढेको छ। त्यसै गरी 2 देखि 6 सम्म जाँदा कतिले बढेको छ? 4ले बढेको छ। 4 भनेको के हो? 2को स्क्वायरले बढेको छ। फेरि 6 देखि 15 सम्म जाँदा कतिले बढेको छ? 9ले बढेको छ। 9ले बढ्नु भनेको कतिको स्क्वायर हो? 3को स्क्वायरले बढेको छ। यो सिक्वेन्स हेर्नुहोस् है। त्यसै गरी 15 देखि 31 सम्म जाँदा कतिले बढेको छ? 16ले बढेको छ। 16ले बढ्नु भनेको 4को स्क्वायर हो। फेरि 31 देखि 56 सम्म जाँदा कतिले बढेको छ? 25ले बढेको छ। 25 भनेको 5को स्क्वायर हो। त्यसै गरी 56 देखि 92 सम्म जाँदा कतिले बढेको छ? हेर्नुहोस् त, यहाँ चाहिँ 37ले बढ्यो होइन। अब 6 छक्का 36, 6को स्क्वायरले बढ्न पर्ने हो, तर 6 छक्का 36 होइन, तर बढ्यो 35ले मात्रै बढेको रहेछ। हेर्नुहोस् त, 36ले बढ्न पर्ने 35ले मात्रै बढेको रहेछ क्या, 35ले बढेको रहेछ। त्यसैले करेक्ट अप्सन चाहिँ कुन भयो? डी भयो। तपाईँ लजिक बुझिहाल्नुभयो। नम्बर 6 मा दिएको छ 10 40 160सँग मिल्दोजुल्दो विकल्प कुन हो भनेको छ। हेर्नुहोस् त, सुरुमा 10 देखि 40 सम्म जाँदा कतिले भएको छ? मल्टिप्लाई बाई 4 भएको छ। त्यस्तै 40 देखि 160 हुनु पनि के हो? मल्टिप्लाई बाई 4 हो। 4ले गुणन गर्दै गएको छ दायाँतिर। त्यसो भए त्यसै गरी गएको विकल्प कुन छ हेर्नुहोस् त, 5 चौको 20 मिल्यो। अब 20 चौको कति? 80 हुनुपर्ने, यो मिलेन। अर्को अप्सन चेक गर्नुहोस्, 5 चौको 20 मिल्यो, त्यसै 20 चौको 80, यो चाहिँ मिल्यो। हेर्नुहोस् त, हाम्रो करेक्ट अप्सन माथिको जस्तो प्याटर्नमा कुन भयो? अप्सन बी भयो। नम्बर 7 मा दिएको छ 800को 40%को 20% कति हुन्छ भनेको छ। यो तपाईँहरूले मजाले गरिहाल्नुहुन्छ, इजी भइहाल्यो। 800 इन्टु 40% भनेको 40 डिभाइड बाई 100 इन्टु 20 डिभाइड बाई 100 गरेर तपाईँले क्यालकुलेसन गरिहाल्नुहुन्छ, यो माथिको निकालिहाल्नुहुन्छ। हेर्नुहोस् त, सुरुमा 40% इन्टु एकचोटि प्रतिशत निकालेर फेरि ननिकाल्ने, एकैचोटि गर्ने हो। तपाईँहरूलाई यो ट्रिक तपाईँले जानिसक्नु भएको छ। यसो गर्दा कति आउँछ? यो दुईटाले यो दुईटा काटिदिनुहोस्, यो दुईटाले यो दुईटा काटिदिनुहोस्, 4 दुना 8, 8 8 64 भनेपछि 8 चौको 32 दुना 64, जुन अप्सन डीमा छ। नम्बर 8 मा दिएको छ यदि 2494लाई 14.5ले भाग गर्दा 172 हुन्छ भने 24.94लाई 1.45ले भाग गर्दा कति हुन्छ भनेको छ। तपाईँले यहाँ लजिक लगाउने हो, क्यालकुलेसन गर्न लाग्यो भने इक्जाममा हामीलाई टाइम हुँदैन। हेर्नुहोस् त, 2494 छ, यसलाई कतिले भाग गर्यो हामीले? 14.5ले भाग गर्दा कति आएको? 17 2 आयो। त्यसो भए के भनेको छ यहाँ? 24.94लाई कतिले भाग गर्ने भन्यो? 1.45ले भाग गर्दा कति आउँछ भनेको छ। हेर्नु त, यहाँ लजिक तपाईँले के लगाउन पर्यो भने यसमा यहाँ दुई स्टेप थियो। हेर्नुहोस् त, यहाँ केही थिएन, केहीलाई गरेको थिएन, तल आउँदा के भयो? दुई स्टेप भयो। त्यसो भएपछि यता आउँदा के भने 1 7 2 त हुन्छ नै, किनकि सेम खालको छन्। हेर्नुहोस् त, अब यहाँ चाहिँ केही थिएन, 14.5ले गरेको थियो हो, 172 भएको छ। तर यहाँ चाहिँ दुई स्टेप, हेर्नुहोस् त, 1 2 स्टेप, दुई स्टेपमा टिक लगाएको छ, यहाँ दुई स्टेपमा लाउनु पर्यो। तर अब यहाँ तपाईँले ध्यान दिनुपर्ने, कहिलेकाहीँ हतारमा तपाईँले यति एन्सर लगाइदिन सक्नुहुन्छ, जुनले बी लगाइदिन सक्नुहुन्छ। यहाँ फेरि भाग गर्दा पनि के गरेको छ? भाग गर्दा पनि एक दुई स्टेप यता यस्तो गराएको छ, एक स्टेप गराएको छ। हेर्नुहोस् त, यहाँ 5मा मात्रै गराएको थियो, त्योभन्दा एक स्टेप यताले गरायो भनेपछि इन्टु 10 गराए जस्तो हो। त्यसो भए यहाँनिर हुनु पर्यो थोप्लो, भनेपछि 17 पोइन्ट कति हुनु पर्यो? 17.2 हुनु पर्यो, जुन अप्सन सीमा छ है त। यसरी लजिक लगाएर फास्ट क्यालकुलेसन गर्नुपर्छ, होइन भने तपाईँहरूले क्यालकुलेटर हानेर पनि प्रयोग यो गर्न सक्नुहुन्छ, ट्राई गर्न सक्नुहुन्छ। तर इक्जाममा क्यालकुलेटर लिन पाइएन। तपाईँले यो गुणन गरेर फेरि 10 के अरे 100ले मल्टिप्लाई गरेर 10ले मल्टिप्लाई गरेर भाग पनि गर्न सक्नुहुन्छ। त्यो गर्दा हामीलाई टाइम पुग्दैन है। यो लजिक लगाउने यसरी। नम्बर 9 मा दिएको छ 23 प्लस 45 इक्वल टु 28, 79 प्लस 13 इक्वल टु 40 हुन्छ भने 56 प्लस 82 इक्वल टु कति हुन्छ भनेको छ। हेर्नु त, तपाईँहरूलाई यहाँ के दिएको छ भने यो 23 सबैले 23 र 45 जोड्दा 28 हुनै सक्दैन, पक्कै पनि यो डिजिटमा खेलिरहेछ भनेर तपाईँले लजिक लगाउनु पर्यो। त्यसो भए 23 र 45लाई सबैले यो डिजिटहरूलाई जोड्नुहोस् त। यो 23 छ, 23को हेर्नुहोस् त, 2 प्लस यो 3 पनि लिनुहोस्, प्लस यो 4 पनि लिनुहोस्, प्लस यो 5 पनि लिनुहोस्, सबैलाई जोडिदिनुहोस्। यो जोड्दा कति भयो? 3 2 5, 5 5 10, 10 4 14 भयो। हेर्नुहोस् त, यो जम्मै कति भयो? 14 भयो। यो 14लाई डबल गर्नुहोस्, 14लाई डबल गऱ्यो भने कति आउँछ? 28 आउँछ। त्यसो भए हाम्रो लजिक मिल्यो। अब हेर्नुहोस् त, यसलाई पनि ट्राई गरौँ। 7 प्लस 9 प्लस कति छ? 1 प्लस 3 गर्नु पर्यो। यो सबैलाई जोड्न पर्यो। 9 1 10, 10 10 10 अनि 7 17 3 20 भयो। 20 इन्टु 20लाई डबल गर्नुहोस् भनेको 40, यो पनि मिल्यो। हामीले सेम प्याटर्नमा यहाँ गर्नु पर्यो। त्यसो भए के गरौँ, 5 6 5 प्लस 6 प्लस 8 प्लस 2 गर्नु पर्यो। हेर्नुहोस् त, 8 2 कति भयो 10, 10 र अनि यो 11 कति भयो 21 हो। 21लाई डबल गर्दा कति हुन्छ त 42 हुन्छ, जुन अप्सन बीमा छ। नम्बर 10 मा दिएको छ, तल उल्लेखित प्रश्नहरूको पहिलो लहरमा बायाँ सचित्र कोठाहरू निश्चित नियमअनुसार क्रमबद्ध रूपमा रहेका छन्। यसै नियमअनुसार दोस्रो लहरको कुन चित्रले पहिलो प्रश्न चिन्ह भएको चित्रलाई प्रतिस्थापन गर्छ सो पत्ता लगाउनुहोस् भनेको छ। हेर्नु त, सुरुमा यो छ, यता छ, अनि बिचमा गयो, अनि टपमा गयो, फेरि बिचमा गयो, अब यता छेउमा आउने पालो। छेउमा आउने पालो भनेको एउटा बीमा छ, एउटा सीमा छ। त्यसो भए ए र डीलाई यसरी काटिदिनुहोस् है, इक्जाममा यसो गर्ने। अब फेरि सर्कललाई हेर्नुहोस् त, सुरुमा टपमा चाहिँ एन्टी क्लकवाइज घुमिरहेछ, यो चाहिँ यो कालोवाला चाहिँ क्लकवाइज घुमिरहेको रहेछ है, यो चाहिँ एन्टी क्लकवाइज। सुरुमा यता छ अनि तल आयो, अनि यता छेउ लेफ्टमा आयो, अब टप लेफ्टमा जान पर्यो, अब टप राइटमा आउने पालो, यहाँ आउने पालो हुनु पर्यो। हेर्नुहोस् त, यता आउने पालो हुनु पर्यो। यता भनेको अप्सन बीमा छैन, अप्सन सीमा छ। त्यसो भने हाम्रो करेक्ट अप्सन कुन भयो? अप्सन सी भयो। नम्बर 11 मा दिएको छ, तल दिएको चित्रमा सिधा रेखाहरूको अधिकतम सङ्ख्या कति छ भनेको, सिधा रेखा कति छन् भनेको। हेर्नुहोस् त, यसो सबभन्दा पहिले तपाईँले स्टेट हेर्ने। हेर्नुहोस् त, यतातिर गएको एउटा, दुईटा, तिनवटा है, यसरी पत्ता लगाउने। तपाईँले कहिलेकाहीँ मिस्टेक गर्न सक्नुहुन्छ। त्यसो भएपछि अब ठाडो हेर्नुहोस्, एउटा, दुईटा, तिनवटा, ठाडो तिनवटा भयो हो। त्यसै गरी अर्को हेर्नुहोस् त, अर्को यस्तो क्रस होला, एउटा, दुईटा। अब यो त यता काउन्ट भइसकेको छ, हेर्नुहोस् त, यो वाला यता काउन्ट भइसकेको छ, फेरि यहाँसम्म सिधा लाइनमै काउन्ट भइसकेको छ। अब बाँकी कति रह्यो? बाँकी दुईवटा रह्यो। हेर्नुहोस् त, बाँकी दुईवटा, यो एउटा, यो एउटा, दुईटा प्लस दुई गर्नुहोस्, 3 3 6, 6 2 8, 8 2 10, जम्मा कतिवटा रहेछन्? 10वटा रहेछन्, जुन अप्सन कुनमा छ? सीमा छ। नम्बर 12 मा दिएको छ, दिएको म्याट्रिक्स पुरा गर्नुहोस् भनेको छ। यता तपाईँहरूले कोलममा हेरे पनि हुन्छ, रोमा हेरे पनि हुन्छ, केही फरक पर्दैन। हेर्नुहोस् त, यो कसरी गएको छ, क्लकवाइज घुम्दै गएको छ। यतातिर हेर्दै जाउँ त हामी, यो गोलो छ, सुरुमा यता एक स्टेप अनि यता आयो। त्यसो भए यसमा पनि हेर्नुहोस् त, यता अनि क्लकवाइज हेर्नुहोस्, अनि यहाँ आएको छ यो, हेर्नुहोस् त, यहाँ आउने पालो, फेरि यो यता आउने, यसमा आउने पालो हेर्नुहोस् त गएको छ। त्यसै गरी यो पनि हेर्नुहोस्, सुरुमा यता छ अनि यसमा आयो, अब चाहिँ माथि ठाडो हुने, माथि आउने पालो, यो चाहिँ यहाँ आउँदा के हुनु पर्यो, यो यस्तो माथि टपमा आउनुपर्ने पालो, जुन चाहिँ कुन छ, अप्सन बीमा छ। तपाईँले ठाडो हेर्दा पनि हुन्छ, त्यसो हेर्दा पनि जुनसुकै पनि मिल्छ यो है त। नम्बर 13 मा दिएको छ, तल दिएको चित्र तल प्रस्तुत एबिसिडी मध्ये कुनसँग बढी मेल खान्छ भनेको छ। यो चाहिँ हेर्नु त, एउटा भित्र छ अनि भित्र बाहिर छ, त्यो भित्र दुईटा चिज पर्नु पर्यो। आँप, स्याउ र सुन्तला यो एउटै चिज हुन्, योमा पर्ने कुरा भएन। अनि बाबु छोरा छोरी, यो बाबु छोरा छोरी अलग हुन्, बाबु भित्र छोरा छोरी पर्छ भन्ने कुरा पनि लजिक हुँदैन। हेर्नुहोस् त, आलु टमाटर केरा यो सबै तरकारी हो, यो पनि लजिक हुँदैन। अब यहाँ हेर्नुहोस् त, यो चाहिँ यो मिल्न सक्ने, केही नमिलेपछि यो मिल्छ होला। हेर्नुहोस् त, फलफुल बाहिर छ, फलफुलभित्र स्याउ र केरा, फलफुल भयो, यो फलफुल बाहिरको, अनि एउटा स्याउ हो, अनि एउटा के हो, केरा, स्याउ र केरा। तर स्याउ र केराको फरक प्रकृतिको फलफुल हो। त्यसो हुनाले हाम्रो करेक्ट अप्सन कुन भयो? अप्सन डी भयो। नम्बर 14 मा दिएको छ, निम्न श्रेणीमा कुन विकल्प त्यसपछि आउँछ भनेको छ। यस्तो देख्ने बित्तिकै तपाईँले प्लेस भ्यालु राखे नि हुन्छ, होइन भने तपाईँले एक दुईवटा गरेर पनि गर्न सक्नुहुन्छ। जस्तै सीदेखि के गएको छ, सीदेखि के गएको छ है, सी भनेको 3 नम्बरमा पर्छ, के भनेको कति नम्बर पर्छ, 11 नम्बरमा पर्छ। यो कतिले गएको छ, कतिले गयो भन्ने कुरा यसरी पत्ता लगाए पनि हुन्छ, होइन म सीदेखि सिधै काउन्ट गर्छु भने पनि हुन्छ। सी अनि DEFGHIJK, हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8, 8ले बढेको रहेछ। भनेपछि केदेखि एससम्म जाँदा पनि 8ले बढ्छ, एसदेखि एमा जाँदा तपाईँ यहाँ कन्फ्युज हुन सक्नुहुन्छ। हेर्नुहोस् त, S T U V W X Y Z अनि फेरि घुमेर ए आउने पालो हो क्या, 1 2 3 4 5 6 7 8 हुन्छ। फेरि एदेखि आईसम्म जाँदा पनि 8वटै। अब आईदेखि जान पर्यो, जे के एल एम एन ओ पी Q, हेर्नुहोस् त 1 2 3 4 5 6 7 8, जुन अप्सन डीमा छ। यसलाई तपाईँले प्लेस भ्यालु राखेर गर्छु भने पनि भयो, होइन भने यत्तिकै काउन्ट गरेर गर्छु भने पनि भयो, दुइटैमा लेख्नु चाहिँ पर्यो। नम्बर 15 दिएको छ, जहाजको सम्बन्ध समुद्र जस्तै भए जस्तै ऊँटको सम्बन्ध केसँग हुन्छ भनेको। जहाज चाहिँ केमा चल्छ? जहाज चाहिँ समुद्रको यातायात हो, समुद्रमा हिँड्छ यो, होइन? ट्रान्सपोर्ट गर्ने काम समुद्रमा गर्छ भने ऊँट कहाँ हिँड्छ त? ऊँट चाहिँ मरुभूमिमा हिँड्छ, जुन अप्सन बीमा छ। यो सजिलो भइहाल्यो। नम्बर 16 दिएको छ, तल दिएका शब्दहरूमध्ये समूहमा नमिल्ने शब्द पत्ता लगाउनुहोस् भने चाहिँ कुन समूह मिल्दैन भने चाहिँ किताब, कागज, पेन्सिल, कलम दिएको छ। हेर्नुहोस् त, सबै लेख्ने पढ्नेमा काम लाग्ने कुरा हो, हामी लेख्ने पढ्नेसँगै भन्छौँ, तर किताब भनेको पढ्न मात्रै काम लाग्छ। यो कागजमा लेख्छौँ, पेन्सिलले लेख्छौँ, कलमले लेख्छौँ, यो सबै कुरा लेख्नेसँग सम्बन्धित छ। तर किताब चाहिँ के हो? पढ्नेसँग सम्बन्धित छ। त्यसो हुँदा अरूभन्दा फरक अथवा अरूभन्दा नमिल्ने कुन रहेछ? अप्सन ए रहेछ। नम्बर 17 दिएको छ, यदि टिएसएनएलआई अक्षरबाट एक मात्र अर्थपूर्ण शब्द बनाउन सम्भव हुन्छ भने कुन अक्षर अगाडिबाट तेस्रो स्थानमा पर्छ अथवा तेस्रो स्थानमा आउँछ भनेको छ। यदि ती अक्षरहरूबाट एकभन्दा बढी, हेर्नुहोस् त, एउटाभन्दा बढी अर्थपूर्ण शब्द बन्दछन् भने हामीले के छान्न पर्यो? वाइ भन्ने छान्न पर्यो। यदि ती अक्षरहरूबाट कुनै पनि अर्थपूर्ण शब्द बनाउन सकिँदैन भने हामीले कुन उत्तर छान्ने? एक्स उत्तर छान्ने भनेको छ। हेर्नुहोस् त कुन दिएको छ, यो तपाईँहरू कन्फ्युज हुनुहुन्छ है कहिलेकाहीँ, के गर्ने भन्ने कुरा ध्यान दिनुपर्छ। टिएसएनएलआई। अब एउटा मात्रै बनाउन सकिन्छ भनेपछि तेस्रोमा के आउँछ भन्ने कुरा भयो। एउटाभन्दा बढी बनाउन सकिन्छ या सकिँदैन त्यो हामीले हेर्नु ट्राई गरौँ है त। हेर्नु त, जस्तै अब यो के बनाउन सकिन्छ, यहाँबाट तपाईँहरू के बनाउन सक्नुहुन्छ? जस्तै एस एस छ एउटा, SLIENT silent बनाउन सकिँदो रहेछ एउटा, हो साइलेन्ट बनाउन सकिन्छ भने आई तेस्रो स्थानमा छैन। अरू के, अरू कुनै बनाउन सकिन्छ? अरू कुनै बनाउन सकिन्छ कि सकिँदैन? यही नै हो, अरू साइलेन्ट भयो। अनि के कुन बनाउन सकिन्छ एकभन्दा बढी? लिसन, हेर्नु LISTEN सबै युज भयो होइन। एन 1 2 3 4 5 6 1 2 5 6 भनेपछि यो पनि भयो। एकभन्दा बढी यसै पनि भइहाल्यो। अरू बनाउन सकिन्छ कुनै? साइलेन्ट भयो। इनलिस्ट पनि बनाउन सकिँदो रहेछ, ENLIST बनाइयो है। अरू पनि बनाउन सकिन्छ त्यस्तै होइन, अरू पनि सकिन्छ भने तिनवटा भएपछि भइहाल्यो। अरू पनि तपाईँहरू बनाउन सक्नुहुन्छ। शब्द वाइ कुन छान्यो? एकभन्दा बढी बनाइहाल्यौँ भनेपछि हामीले वाइ छान्न पऱ्यो। Why option कुन छ? अप्सन डी छ। त्यसो भने हामीले करेक्ट अप्सन कुन भयो? अप्सन डी भयो। अरू पनि तपाईँहरू शब्द बनाउन सक्नुहुन्छ है त। नम्बर 18 दिएको छ, यदि आज सोमबार हो भने 61 दिनपछि के बार आउनेछ भनेको छ। यो जान्दा सजिलो, तर कहिलेकाहीँ झुक्किनुहुन्छ तपाईँहरू है, जोड्ने ठाउँमा घटाउनुहुन्छ। यो के गर्ने हो तपाईँहरूलाई? यो दुईवटा मेथड छ। हेर्नु त, 61 छ, 61लाई हामीले कतिले भाग गर्ने हो? 7ले भाग गर्ने हो, अनि शेष निकाल्ने हो होइन। 61 कति हो? 8 कति हुन्छ? 56। 7 8 कति हुन्छ? 56। बच्यो कति? 11मा 6 जाँदा 5 बज्यो होइन त, गइहाल्यो। भनेपछि 5 जोड्न पर्यो। आज के हो भनेको छ? सोमबार। सोमबारमा 5 थप्नुहोस्, सोमबारमा 5 थप्नुहोस्। मङ्गल, बुध, बिही, शुक्र, शनिबार पर्दो रहेछ, स्याटरडे, जुन अप्सन कुनमा छ? एमा छ। अथवा तपाईँहरू के पनि गर्न सक्नुहुन्छ हेर्नुहोस् त, यो तरिकाबाट पनि गर्न सक्नुभयो। अलिकति तपाईँले कमन सेन्स लगाउनु भयो भने 63औँ दिनमा के पर्छ? 63औँ दिनमा के पर्छ? सोमबार नै पर्दो रहेछ। किन सोमबार पर्छ? 63औँ दिन भयो भने 7 9 कति हुन्छ त? 63 हुन्छ। 7 9 63 हुन्छ। 7 9 63 0 आउँछ। 0 शेष आयो भनेपछि केही थप्नै परेन, सेम पर्यो। हामी त 63औँ दिनमा हो, 63औँ दिनमा चाहिँ सोमबार नै हो भनेपछि त्योभन्दा दोस्रो दिन अगाडि त हो नि, किनकि 61औँ दिनको ठाउँमा 63औँ दिन ल्याएको थियौँ हामीले, त्यही 2 दिन अगाडि स्याटरडे हुन्छ। त्यसरी पनि कहिलेकाहीँ तपाईँहरूले कमन सेन्स लगाएर पनि प्रयोग गर्न सक्नुहुन्छ। यसै गरी तपाईँहरूलाई मैले सुब्बामा सोधेको पुरानो प्रश्न भनेर अगाडि मेरो प्लेलिस्टमा सुब्बामा सोधेको प्रश्न भनेर लेखिसकेको छु, लेखेर भिडियो बनाइदिइसकेको छु। अनि तपाईँहरूलाई खरिदारमा सोधेको पुरानो प्रश्न भनेर खरिदारमा अहिलेसम्म सोधेका सबै प्रश्नको हल गरिदिइसकेको छु। अनि गोरखापत्रको छुट्टै प्लेलिस्ट छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। यदि भिडियो राम्रो लाग्यो भने सबैजनाले भिडियोलाई लाइक, सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला।